फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा देशैभर चुनावी सरगर्मी बढ्दै गएको छ। विभिन्न राजनीतिक दलहरूले देशका कुना काप्चामा चुनावी सभाहरू गरिरहेका छन्। मिडियामा उम्मेद्वारहरूको लामा लामा भाषण, प्रतिबद्धता र आरोप प्रत्यारोप निरन्तर रूपमा प्रसारण भइरहेका छन्। कतै नेताहरू आवश्यक भन्दा बढी बोलेर विवादमा परिरहेका छन् भने कतै आवश्यक विषयमै मौन बस्दा प्रश्न उठिरहेका छन्। निर्वाचनको बेला जनता होस् या मिडिया, प्रश्न उठाउनु स्वाभाविक हो र ती प्रश्नको जवाफ दिनु जिम्मेवार उम्मेद्वारहरूको कर्तव्य हो। यही सन्दर्भमा अहिले एउटा विशेष प्रश्न चर्चामा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन्द्र शाह बालेनले हालसम्म कुनै पनि मिडियामा अन्तर्वार्ता दिएका छैनन्। त्यति मात्रै होइन, पत्रकारहरूले सोधेको प्रश्नको प्रत्यक्ष उत्तर पनि दिएका छैनन् भन्ने गुनासो सार्वजनिक रूपमा उठिरहेको छ। पछिल्लो समय उनी चुनावी सभाहरूमा अत्यन्तै छोटो भाषण मात्रै गर्दै आएका छन्। यसले उनी जनताप्रति कति जवाबदेही छन् भन्ने प्रश्नलाई थप बल दिएको छ। उम्मेद्वारहरूको टेलिभिजन बहस कार्यक्रममा उनको कुर्सी नै खाली राखेर कार्यक्रम सञ्चालन गरिएको दृश्यले पनि बहसलाई थप चर्काएको छ। आखिर किन बोल्दैनन् त बालेन? यो प्रश्नको उत्तर धेरैले खोजिरहेका छन्। लोकतन्त्रको आधार नै जनताको प्रश्न र नेताको जवाफ हो। जनता मालिक हुन्, नेता तिनका प्रतिनिधि मात्रै हुन्। त्यसैले लोकतन्त्रमा सबैभन्दा ठूलो कुरा सत्ता सञ्चालन गर्न चाहने वा सत्तामा रहेका व्यक्तिले जनताले उठाएका प्रश्नको स्पष्ट, तथ्यपूर्ण र सार्वजनिक रूपमा जवाफ दिनु हो। पछिल्लो समय यही विषय फेरि राष्ट्रिय बहसको केन्द्रमा आएको छ। चुनावी बहसमा सहभागी नहुने विषयलाई लिएर बालेन्द्र शाहमाथि अनेक प्रश्न उठिरहेका छन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित चुनावी बाचापत्र सार्वजनिक कार्यक्रममा रवि लामिछानेले बालेन बहसमा नआएको विषयमा प्रष्टीकरण दिएका छन्। उनले भनेका छन्, प्रश्नको ठेक्का कसैलाई दिएका छैनौँ भन्दै सार्वजनिक बहसमा सहभागी नहुनुलाई प्रश्नबाट भागेको रूपमा व्याख्या गर्न नमिल्ने उनले बताएका छन्। उनका अनुसार जनताको प्रश्नको जवाफ प्रत्यक्ष रूपमा जनता माझ पुगेर दिएको छ। हर जनतालाई हर घरमा जवाफ दिएका छौँ उनले भनेका छन्। उनले आफ्नो दल बलियो हुँदा लोकतन्त्र अप्ठ्यारो पर्छ भन्ने हल्ला फैलाइएको दावी गर्दै विधिको शासन मान्ने र थिति बसाल्ने प्रतिबद्धता पनि दोहोर्याएका छन्। तर यसबीच अर्को महत्त्वपूर्ण प्रश्न पनि उठेको छ। लोकतन्त्रमा सार्वजनिक बहसको महत्त्व के हो त? बहस केवल टेलिभिजन कार्यक्रम वा औपचारिक मञ्च मात्रै होइन, यो पारदर्शिताको अभ्यास पनि हो। बहसमा सहभागी हुँदा नेताले आफ्ना योजना, काम र दृष्टिकोण खुल्ला रूपमा राख्नुपर्छ। त्यहाँ प्रत्यक्ष प्रश्न उठ्छन्, आलोचना हुन्छ, प्रतिवाद हुन्छ। यही प्रक्रियाबाट नागरिकले आफ्नो प्रतिनिधिको स्पष्टता, क्षमता र तयारीको मूल्याङ्कन गर्न पाउँछन्। चुनावी बहसमा केपी शर्मा ओली र गगन थापा सहभागी हुन तयार देखिएका थिए। यसले प्रतिस्पर्धी राजनीतिक संस्कारको पनि संकेत दिएको थियो। यस्तो अवस्थामा बालेन सहभागी नहुनु स्वाभाविक रूपमा बहसको विषय बन्नु नै थियो। उनका समर्थकहरू भन्छन् उहाँले काम मार्फत नै जवाफ दिइरहनु भएको छ, अनावश्यक विवादमा उत्रिन चाहनु भएको छैन। तर आलोचकहरू भन्छन् कामसँगै सार्वजनिक प्रश्न उत्तरमा पनि उपस्थित हुनुपर्छ। बालेन नयाँ पुस्ताका प्रतिनिधि मानिन्छन्। स्वतन्त्र छवि, सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष संवाद र छिटो निर्णय गर्ने शैलीका कारण उनी लोकप्रिय बनेका छन्। तर लोकप्रियता र जवाफदेहिता एउटै कुरा होइन। लोकतन्त्रमा लोकप्रिय नेता पनि प्रश्नभन्दा माथि हुँदैन। सार्वजनिक पदमा बस्ने वा सार्वजनिक पदको दावी गर्ने हरेक व्यक्ति आलोचनाको दायराभित्र पर्छ। हाल बालेनमाथि उठिरहेका प्रश्नहरू विविध छन्। निर्णय प्रक्रिया कति पारदर्शी छ? दीर्घकालीन योजना कति स्पष्ट छन्? प्रशासनिक संयन्त्रसँग समन्वय कस्तो छ? कानुनी आधार कति मजबुत छ? यी प्रश्नहरू केवल राजनैतिक आक्रमण मात्रै होइनन्, नागरिक चासोका विषय पनि हुन्। जब कुनै निर्णयले हजारौं नागरिकको जीवनमा असर पार्छ तब त्यसबारेमा स्पष्ट जानकारी दिनु आवश्यक हुन्छ। रवि लामिछानेले सुर्खेतको कार्यक्रममा विधिको शासन मान्ने प्रतिबद्धता व्यक्त गरे, तर विधिको शासन भनेको कानुन र संस्थागत प्रक्रियाको पालना मात्रै होइन, सार्वजनिक जवाफदेहिता पनि हो। हामी गलत गर्दैनौँ भन्ने भनाइ पर्याप्त हुँदैन। हामीले गरेका निर्णय किन र कसरी गरेका हौँ भन्ने स्पष्टता झन महत्त्वपूर्ण हुन्छ।
नेपालमा चुनावी बहसको संस्कृति अझै पूर्ण रूपमा स्थापित भइसकेको छैन। विगतमा नेताहरूले सभा समारोहमा लामो भाषण गर्ने तर प्रत्यक्ष प्रश्नोत्तरबाट टाढा रहने अभ्यास देखिन्थ्यो। अहिले अवस्था बदलिँदैछ। नागरिकहरू बढी सचेत भएका छन्। सामाजिक सञ्जाल र स्वतन्त्र मिडियाले नेताहरूलाई निरन्तर प्रश्न गरिरहेका छन्। यस्तो अवस्थामा सार्वजनिक बहसमा सहभागी हुनु लोकतान्त्रिक परिपक्वताको संकेत मानिन्छ। यदि कुनै कारणवश बहसमा सहभागी हुन नसकिएको हो भने त्यो कारण पनि स्पष्ट रूपमा सार्वजनिक गर्न सकिन्छ। मौनता कहिलेकाहीँ गलत सन्देश पनि हुन सक्छ। पारदर्शिता नै शङ्का हटाउने सबैभन्दा प्रभावकारी माध्यम हो। अन्ततः मुद्दा कुनै एक व्यक्तिको मात्रै होइन, लोकतान्त्रिक प्रणालीको हो। लोकतन्त्र बलियो बन्ने हो भने प्रश्न सोध्ने अधिकार सुरक्षित हुनुपर्छ र जवाफ दिने संस्कार बलियो हुनुपर्छ। प्रश्नको ठेक्का कसैलाई छैन भन्ने भनाई आफ्नो ठाउँमा सही हुन सक्छ, तर प्रश्नको जवाफ दिने जिम्मेवारी भने निर्वाचित प्रतिनिधि वा उम्मेद्वारकै हुन्छ। आजको राजनीतिक वातावरणमा जनताको अपेक्षा निकै बढेको छ। उनीहरू केवल नाराबाजी वा छोटो भाषण होइन, स्पष्ट योजना, ठोस दृष्टिकोण र प्रत्यक्ष उत्तर खोजिरहेका छन्। नेताहरूले पनि बुझ्नुपर्छ, मौनता भन्दा संवाद शक्तिशाली हुन्छ। प्रश्नबाट टाढा बस्नु कमजोरीको संकेत मानिन्छ। प्रश्नसँग खुलेर जुझ्नु नेतृत्वको साहस हो। लोकतन्त्रको असली परीक्षा चुनाव जित्नु मात्रै होइन, जनताको विश्वास कायम राख्नु हो। त्यो विश्वास निरन्तर संवाद, पारदर्शिता र जवाफदेहिताबाट मात्रै सम्भव हुन्छ। नेता जोसुकै हुन्, लोकप्रिय वा विवादित, अन्ततः उनीहरू जनताको प्रश्नको सामना गर्न तयार हुनै पर्छ। यही लोकतन्त्रको सुन्दरता हो र यही यसको मजबुती पनि हो।